जब मसँग धेरै पैसा हुन्छ, जब म धेरै धन कमाउँछु, तब मात्र म त्यो काम सुरु गर्छु। जब मेरो वेट 20 केजी घट्छ अनि मात्र म डाइटिङ सुरु गर्छु अथवा एक्सर्साइज सुरु गर्छु। त म त्यो बेला मात्र पोखरीमा प्रवेश गर्छु जब म स्विमिङ खेल्न जान्दछु भन्ने मान्यता बनाउनुहुन्छ भने तपाईँ जीवनमा कहिल्यै पनि यी कामहरू गर्न सक्नुहुन्न। तपाईँ कहिल्यै पनि यो काम स्विमिङ गर्न पनि सक्नुहुन्न, तपाईँ धन कमाउन पनि सक्नुहुन्न र तपाईँको वेट कहिल्यै घट्दा पनि घट्दैन। नेपालमा एउटा राम्रो ग्राउन्ड छैन भनेर नेपाली क्रिकेट खेलाडीहरू चुपचाप लागेर हात बाँधेर घरमा बस्थे भने आज टिम नेपाल एसिसी च्याम्पियनसिपमा पुग्न सक्ने हैसियत बनाउनै सक्दैन थियो। हामीसँग के छैन त्यसमा हामी विचार गर्न छोडौँ, हामीसँग के छ त्यसको सर्वोत्तम उपयोग गरौँ, त्यसको सर्वोत्तम प्रयोग गरौँ र अगाडि बढौँ। हामी ती सब कामहरू गर्न सक्छौँ जुन काम हामीले सोचेका छौँ, जुन काम गर्ने हामीले सपना देखेका छौँ। विशाल अन्धकार छ, चारैतिर अन्धकारले घेरेको छ, तर तपाईसँग सानो दियो छ भने तपाईँ त्यो दियो उठाउनुहोस् र अगाडि बढ्नुहोस्। तपाईँको त्यो दियोले तपाईँको पहिलो पाइलालाई उज्यालो दिनेछ र त्यो हरेक पाइलाले तपाईँलाई गन्तव्यतिर लिएर जानेछ र त्यो अन्धकार चिर्न त्यो सानो दियो सफल हुनेछ। तपाईँ त्यो सब काम गर्न सक्नुहुन्छ। यदि तपाईँ जङ्गलमा हिँडिरहनु भएको छ, अचानक तपाईँमाथि भालुले आक्रमण गर्यो भने तपाईँ के गर्नुहुन्छ? के मसँग बन्दुक छैन भनेर तपाईँ त्वम शरणम भएर त्यो भालुको शिकार बन्नुहुन्छ? पक्कै पनि तपाईँ त्यसो गर्नुहुन्न। हात खुट्टा चलाउनुहुन्छ, अगाडि जे छन् त्यसैको प्रयोग गर्नुहुन्छ र तपाईँ भालुमाथि आक्रमण गर्नुहुन्छ र आफ्नो सुरक्षा गर्नुहुन्छ। हामी के छैन त्यसमा सोचेर अल्मलिनु आवश्यकै छैन। यदि फलानु हिरोइन जस्तो अग्ली भएकी भए म पनि केही गर्न सक्थेँ होला भनेर चुपचाप हात बाँधेर बसेको भए रेखा थापा आज नेपालको नम्बर 1 हिरोइन हुने थिएनन्। न त म ऋषि कपुर जस्तो चक्लेटी छैन, म कसरी फिल्ममा काम गर्न सक्छु, म कसरी फिल्ममा सफल हुन सक्छु भनेर ठानेको भए ओमपुरी महान कलाकार बन्न सक्ने थिए। हामी आफूसँग भएको कुरामा विश्वास गरौँ र त्यसको प्रयोग सुरु गरौँ। हामीले त्यो प्रयोग सुरु गऱ्यौँ भने एक दिन त्यो बीजले हामीलाई सफलताको उच्चतम शिखरमा पुर्याउनेछ। तपाईँसँग 10,000 रुपियाँ छ, मसँग जुन दिन 10 लाख रुपियाँ हुनेछ तब मात्र म व्यापार सुरु गर्छु भनेर तपाईँ चुपचाप हात बाँधेर बस्नुभयो भने तपाईँको त्यो 10,000 पनि सकिनेछ र तपाईँले कहिल्यै पनि 10 लाख जीवनभरिमा कमाउन सक्नुहुने छैन। त्यो 10,000 रुपियाँलाई बीज मान्नुहोस् र रोप्नुहोस्। एक दिन त्यही 10,000ले तपाईँलाई अरबपति बनाउनेछ, तपाईँ सफल हुनुहुनेछ। हामी बच्चाको जस्तो व्यवहार गर्छौँ। बच्चा के भन्छ? बच्चा म ठुलो भएपछि यसो गर्छु, उसो गर्छु, म ह्यान गर्छु, म त्यान गर्छु भन्छ। तर जब त्यही बच्चा ठुलो हुन्छ ऊ भन्न थाल्छ, म डिग्री गरेपछि यसो गर्छु, म विदेश गएर यसो गर्छु, म बिहे गरेपछि यसो गर्छु। यस्ता बहानाहरू बनाउँछ। यस्तो बहानाबाजी छोड्नुहोस्, यस्तो टालटुले नीति त्याग्नुहोस् र सर्वोत्तम उपयोग गर्नुहोस्। आफूसँग भएको सीमित साधन स्रोतको सर्वोत्तम उपयोग गर्नुहोस्। हामीले सुनेका छौँ, एकपटक फ्रान्सका महान दार्शनिक ब्लेज पास्कललाई कोही भेट्न गयो र उसले सोध्यो, मसँग तपाईँको जस्तो दिमाग हुन्थ्यो भने म पनि महान बन्ने थिएँ, म एक असल मानिस बन्ने थिएँ। पास्कलले उसलाई भने, तिमी असल मानिस बन, तिम्रो दिमाग स्वत मेरो जस्तो हुनेछ। तपाईँ जे छ त्यसको प्रयोग गर्नुहोस्। जस्तो भ्रम नपाल्नुहोस् कि मसँग यो छैन त्यसैले मैले यो गर्न सकिनँ। यो टालटुले नीतिले हामीलाई सधैँ पछि पार्नेछ। हामीले भमराको बारेमा सुनेका छौँ। भमरासँग उसको जिउको अनुपातमा उसका पखेटाहरू हुँदैनन्। उसको जिउ ठुलो हुन्छ तर उसका पखेटाहरू साना हुन्छन्। जीव वैज्ञानिकका अनुसार अथवा उडानको नियम अनुसार नै हेर्ने हो भने पनि त्यो भमराले उड्न नसक्नु पर्थ्यो, तर भमरा उड्छ, किनभने उसलाई ज्ञान छैन, जानकारी नै छैन कि मेरा पखेटा साना छन्। ऊ आफ्नो पखेटा साना भएका कुरामा वास्ता गर्दैन। तपाईँ आफ्ना कमजोरीहरूमा वास्ता नगर्नुहोस्, आफ्ना कमजोरीहरूलाई ख्याल नगर्नुहोस्। तपाईँसँग के छ त्यसको प्रयोग गर्नुहोस्, सुरु गर्नुहोस्, काम सुरु गर्नुहोस्। काम गर्नलाई टालटुल गर्नुभयो भने तपाईँ सफलताको त्यो शिखरमा कहिल्यै पुग्न सक्नुहुने छैन जुन तपाईँले सपना बुन्नुभएको छ। आफ्नो दियो उठाउनुहोस् र अगाडि बढ्नुहोस्। अन्धकार चिरिँदै जानेछ, थोरै थोरै पाइला बढाउँदै जानुहोस्। यो 71 साल तपाईँको लागि खुसीको साल हुनेछ, तपाईँको सफलताको साल हुनेछ। विश्वास गर्नुहोस्, आफ्नो अपार सम्भावना र सामर्थ्यमा विश्वास गर्नुहोस्। तपाईँ सक्नुहुन्छ, हो तपाईँ सक्नुहुन्छ।
राजा प्रसेनजितसँग पाएका नामको हात्ती थियो। यो हात्ती एकदमै बहादुर हात्ती थियो। जब यो हात्तीमा चढेर राजा प्रसेनजित युद्धमा जान्थे तब उनले कुनै पनि युद्ध हारेनन्, सारा युद्धहरू उनले जिते। उनी यो हात्तीलाई एकदमै प्रेम गर्थे। एक दिन यो हात्ती नुहाउन जाँदाखेरि दलदलमा फस्यो र जतिसुकै प्रयास गरे पनि यो हात्ती पानीबाट बाहिर निस्कन सकेन। दलदलमा फसेको फसै भयो। निकै प्रयास गरिसकेपछि यसले हरेस खायो, उसले आत्मविश्वास गुमायो। राजा प्रसेनजितलाई यो हात्ती जसरी पनि निकाल्नु थियो। उनले धेरै प्रयास गरे, धेरै मानिसहरूले प्रयास गरे, तर सफल भएनन्। त्यो समय बुद्ध त्यही नगरमा घुमिरहेका थिए। बुद्धको सल्लाह लिनुपर्ने आवश्यकता भयो र प्रसेनजितले बुद्धकोमा यो हात्तीको उद्धारको लागि मानिसहरू पठाए। बुद्धले एउटा बुढो भिक्षुलाई हात्तीको उद्धारको लागि पठाए। यो बुढो भिक्षु त्यही हात्तीको माउते थिए कुनै दिन र उनले त्यो हात्ती पानीमा फसिरहेको, दलदलमा फसिरहेको देखेर पहिला उनी जोरदार रूपमा हाँसे। यी वृद्ध भिक्षु जोरदार रूपमा हाँसे र दोस्रो काम उनले गरे, सारा सैनिकहरूलाई बोलाएर वरिपरि परेड खेल्न लगाए र युद्धको जस्तो वातावरण बनाए, वीर रसको सङ्गीत बजाउन लगाए। हात्ती त्यो धुन, युद्धको त्यो धुन सुन्न साथ जुर्मुरायो र एक जोरदार धक्का दिएर ऊ बाहिर निस्क्यो। पानीबाट, दलदलबाट ऊ बाहिर निस्क्यो। उसले जुन आत्मविश्वास गुमाएको थियो त्यो ऊर्जा उसले फेरि फिल गर्यो जुन उसले गुमाएको थियो। उसले युद्धको धुन सुन्न साथ उसले त्यही पुरानो कुरा याद गर्यो र ऊ बाहिर निस्क्यो। हरेक मानिसभित्र यो पाएका हात्तीको झैँ अपार सम्भावना र सामर्थ्य छ। हरेक मानिस, चाहे नारी हुन् या पुरुष, हरेक मानिसले केही न केही यदि उसले सोच्छ, सपना देख्छ भने गर्न पनि सक्छ। मानिस एउटा अद्भुत आविष्कार हो र मानिसले चाहेमा गर्न नसक्ने यो ब्रह्माण्डमा केही पनि छैन। बेलायत स्थित सन ल्याबोरेटरीमा एउटा प्रयोग गरिएको थियो। त्यसमा मानिसको आँखा जस्तो दुरुस्त बनाउनको लागि जम्मा 6 करोड डलर खर्च लाग्ने रहेछ भने मानिसको मस्तिष्क बराबरको कम्प्युटर, मानिसको मस्तिष्क स्तरको कम्प्युटर निर्माण गर्नको लागि 10 करोड खर्च हुने रहेछ भने एउटा सिङ्गो मानिस निर्माण गर्नको लागि 1 खरब डलर लाग्ने रहेछ। भनेपछि हरेक मानिसभित्र अद्भुत क्षमता हुने गर्दछ। यो नारी र पुरुष बेग्ला बेग्लै नियम छैन। यहाँ नारी र पुरुषमा यो योग्यता बराबरी नै छ र उनीहरूलाई यो सामर्थ्य उनीहरूको मस्तिष्कमा बराबरी नै हुने गर्दछ। यो पितृसत्तात्मक समाज नारीमाथि कसरी हाबी भएको छ भने नारीप्रति यो समाज निकै नै पूर्वाग्रही छ र यो समाजमा नारी र पुरुषका समान योग्यता हुँदाहुँदै पनि नारीहरूलाई अघि बढ्नको लागि थप योग्यताको जरुरी पर्दछ। उनीहरू पुरुषकै समान योग्यता भएर पनि अघि बढ्ने सम्भावना निकै कम छ। कुनै ठाउँमा महिला र पुरुषको समान रूपमा शोषण भइरहेको छ, कुनै वर्गमा, कुनै स्थानमा, कुनै समाजमा उनीहरू समान रूपमा शोषण भइरहेको छ उनीहरूको भने पनि, पुरुष र महिलाको समान रूपमा शोषण भइरहेको छ भने त्यहाँ महिलाहरू अझ बढी यौन शोषणको भागीदार हुनुपर्ने समस्या रहेको हुन्छ। संसारको जुनसुकै कुनामा पनि, जुनसुकै कुनाको समाज पनि नारीप्रति पूर्वाग्रही छ। नारीप्रति उसको हेर्ने दृष्टिकोण, उसले कुनै पनि कुरामा नारीलाई त्यो अवसरबाट वञ्चित गरिरहेको छ। कुनै समय सामन्त कालमा जुन परिस्थिति थियो, आज त्यसको रूप रङ्ग फेरिएको छ, त्यसको केही चेन्ज भएको छ, तर त्यसमा सम्पूर्ण रूपमा परिवर्तन आइसकेको छैन। उनीहरूले त्यो अवसर त्यही रूपमा पाइरहेका छैनन्। तपाईँ जीवनमा जे चाहनुहुन्छ त्यतातिर फर्किएर तपाईँले हिँड्नुपर्छ। यदि तपाईँ प्रकाश चाहनुहुन्छ भने तपाईँ सूर्यतिर फर्किनुपर्छ। तपाईँ वर्षा चाहनुहुन्छ भने तपाईँले बादल पर्खिनुपर्छ। यदि तपाईँ इन्द्रेणी हेर्न चाहनुहुन्छ भने तपाईँले घाम पानी दुवै पर्खिन सक्नुपर्छ। तपाईँ जीवनको कुनै पनि क्षेत्रमा गएर महान सफलता आर्जन गर्न चाहनुहुन्छ, जीवनमा सफल बन्न चाहनुहुन्छ भने तपाईँले त्यो क्षेत्रसँग सम्बन्धित मानिसहरूसँग सहकार्य गर्नुपर्छ। त्यस्ता मानिसहरूसँग सङ्गत बढाउनुपर्छ जो त्यो क्षेत्रमा विशेषज्ञता हासिल गरिसकेका छन्, उनीहरू त्यो क्षेत्रमा सफल भइसकेका छन्। यदि त्यस्ता मानिसहरूसँग तपाईँ रहनुभयो भने तपाईँको त्यो क्षेत्रप्रतिको जुन बर्निङ डिजायर छ त्यसलाई उनीहरूले इन्करेज गर्नेछन्, तपाईँलाई धाप मार्नेछन् र भन्नेछन्। जब तपाईँ निराश हुनुहुनेछ त्यो क्षण उनीहरूले तपाईँलाई विश्वस्त गराउनेछन्, तिमी गर्न सक्छौ, तिमी अगाडि बढ, तिमी एक दिन सफल हुन्छौ। उनीहरूले तपाईँलाई हर बखत प्रेरित गर्नेछन्। एउटा सानो कथाबाट यसलाई सुस्पष्ट गर्न चाहन्छु।
एउटा गोठालोले एक दिन एउटा रुखको टुप्पोमा चिलको एउटा गुण देख्यो। ऊ चढ्यो र त्यहाँबाट एउटा अन्डा लिएर आयो। त्यो अन्डा उसले घरमा लगेर कुखुराले ओथारा बसिरहेको ठाउँमा कुखुराका अन्डासँग मिसाइदियो। त्यो अन्डा केही समयपछि त्यो कुखुराले कोरल्यो। चल्ला निस्किए ती अन्डाहरूबाट र त्यो चिलको अन्डाबाट पनि चल्ला निस्कियो। त्यो चल्ला चिलको बच्चा पनि कुखुराका बच्चाहरूसँगै हुर्किँदै बढ्दै जान थाल्यो। उसको बढ्ने सिलसिला जारी थियो। ऊ तिनीहरूसँगै भुइँ खोस्रिने प्रयास गर्थ्यो, तर ऊ सक्दैनथ्यो। किसानले वरिपरि एउटा बारबेरा गरेका थिए घरमा। ती कुनै पनि कुखुराहरू त्यो बार नागेर बाहिर निस्कन सक्दैनथिए, किनभने तिनीहरूलाई विश्वास थिएन म निस्कन सक्छु त्यहाँबाट भन्ने। उनीहरू त्यसरी नै हुर्किएका थिए, त्यस्तै वातावरणमा हुर्किएका थिए। त्यो कुखुराको चल्लासँगै हुर्किरहेको चिलको बचेरा पनि जवान भयो, तर पनि ऊ त्यो बारबेरा नागेर बाहिर निस्कन सकेन। एक दिन उसले आकाशमा एउटा चिल उडेको देख्यो। शानदार रूपमा उडिरहेको त्यो चिललाई देखेर ऊ आश्चर्यचकित भयो। ऊभित्र केही जुरमुरायो। उसले ती कुखुराहरूलाई सोध्यो, यो के हो? यो आकाशमा उडिरहेको यो पन्छी के हो? कुखुराले भने, यो चिल हो, यो एउटा शानदार पंक्षी हो, यो राम्रोसँगले उड्न सक्छ, तर हामी यो सब गर्न सक्दैनौँ। चिलले त्यो कुरा सुनिसकेपछि उसलाई लाग्यो, किनभने ऊ पनि स्वयं चिल थियो, ऊभित्र सम्भावना थियो, उड्न सक्ने सम्भावना थियो। उसले एकपटक सोच्यो र ऊ बुरुक्क उफ्रियो। ऊ त्यो बारमाथि चढ्यो, उसले पखेटा फिजायो र ऊ उड्यो। उसले आकाशमा त्यो चिल सँगसँगै उड्ने हौसला राख्यो र ऊ उड्न सक्यो। हामी कोही पनि कुनै पनि क्षेत्रमा गएर महान सफलता हासिल गर्न सक्छौँ। नेपालमा एउटा बच्चा जुन रूपमा जन्मिएको हुन्छ, अमेरिका या पश्चिमा देशमा पनि त्यो बच्चा त्यसरी नै जन्मिएको हुन्छ। तर उनीहरूले त्यो बच्चालाई हुर्काउँछन्, त गर्न सक्छस्, तिमी गर्न सक्छौ, तिमीभित्र सम्भावना छ भनेर त्यो बच्चालाई हुर्काइने गरिन्छ पश्चिमा बच्चाहरूलाई। तर हामी एउटा घेरामा बाँधिएका हुन्छौँ। हामी भन्छौँ हामी गर्न सक्दैनौँ, हामी ठुलो सपना देख्न चाहँदैनौँ, हामी ठुलो काम गर्न सक्छौँ भनेर हामी आफूलाई विश्वास गर्दैनौँ र त्यही किसिमको वातावरणमा हामी हुर्किन्छौँ र हाम्रा सम्भावनाहरू बिस्तारै बिस्तारै किल हुँदै जान्छन्। हामीलाई सकारात्मक सोच भएका मानिसहरू वरिपरि भए भने हामीलाई उनीहरूले हर बखत प्रेरित गर्नेछन्। हामीले त्यस्ता मानिसहरूको सङ्गतमा रहनुपर्छ। तपाईँ पनि ती सब कामहरू गर्न सक्नुहुन्छ जुन संसारको कुनै पनि मानिसले गरेको छ। तपाईँभित्र पनि ती सम्भावनाहरू छन्। तपाईँ आफूभित्रको हनुमानलाई जगाउनुहोस्। त्यो चिलले जस्तै एकपटक आफ्ना पखेटाहरू चाल्नुहोस्, फिजाउनुहोस् र उड्नुहोस्। त्यो अनन्त आकाशमा उड्न सक्ने सम्भावना तपाईँमा पनि छ। हरेक मानिसभित्र यो सम्भावना, यो बीज बाँचेको हुन्छ। एकपटक समुद्रमा एउटा ठुलो लहर उठ्यो। लहर जब फर्कियो तब समुद्रका धेरै हजारौँ लाखौँ माछाहरू किनारामा छोडिए र किनारामा ती माछाहरू छटपटाउन थाले। एक सन्यासी किनारामा पुगे। उनले देखे छटपटाइरहेका ती लाखौँ लाख माछाहरू। उनी भावविह्वल भए र उनी ती लाखौँ लाख माछाहरूबाट एउटा माछो उठाएर लगेर समुद्रमा पानीमा लगेर छोडेर आउँदै फेरि अर्को माछो उठाएर लिएर जाँदै समुद्रमा छोड्दै गर्न थाले। एक विद्वानले यो सबै देखिरहेका थिए। उनी छक्क परिरहेका थिए। उनी सन्यासीको अगाडि गए र सोधे, यो सब तपाईँ के गरिरहनु भएको छ? यी लाखौँ लाख माछाहरू समुद्रको किनारमा छन्, तपाईँले एउटा माछोलाई लगेर समुद्रको पानीमा छोडेर के फरक पर्छ? सन्यासीले भने, फरक पर्छ, फरक पर्छ त्यो माछोलाई जसलाई मैले समुद्रमा छोडेर आएँ। हामी जीवनमा एउटा सानो काम जो कसैका लागि गर्छौँ त्यसले जीवनमा निकै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो मानिसको जीवनमा साथै पुरा समाज र विश्वमा पनि त्यसले असर गरिरहेको हुन्छ। हामी एउटा भोको मानिसलाई, लाखौँ लाख भोकाहरूमध्ये केवल एउटा भोको मानिसलाई मात्र पनि खाना दिन्छौँ भने त्यसले फरक पार्छ। लाखौँ लाख अनाथ बच्चाहरूमा केवल एउटा बच्चोलाई मात्र हामी पालन पोषण गर्छौँ भने त्यसले फरक पर्छ त्यो बच्चामा। यदि हामी कसैलाई भौतिक कुराहरू दिन सक्दैनौँ भने हामी मानिसलाई सम्मान र प्रेरणा दिन सक्छौँ। हामी मानिसहरूलाई भन्न सक्छौँ, उसको महत्त्व बोध गराउन सक्छौँ, उसलाई तिमी केही हौ, तिमी गर्न सक्छौ, जीवनमा तिमी महान काम गरेर देखाउन सक्छौ भनेर उसलाई हामी प्रेरित गर्न सक्छौँ।
हामीले यसरी मानिसहरूलाई प्रेरित गर्यौँ भने वास्तवमै मानिसहरू राम्रो गर्नलाई प्रेरित हुने गर्दछन्। मानिसलाई कुनै पनि बखत हरेक मानिस चाहे त्यो जुनसुकै पोजिसनमा बसेको होस्, उसलाई प्रेरणाको जरुरी हुन्छ, उसलाई उत्साहको जरुरी हुन्छ, उसलाई धाक मार्ने मानिसहरूको जरुरी हुन्छ। उसलाई भनिदिउन् तिमी राम्रो गर्छौ, राम्रो गरिरहेका छौ। यदि हामी यस्तो संस्कार बसायौँ भने, यो संस्कार हामीले समाजमा बसायौँ भने त्यसले हामीलाई पनि फाइदा गरिरहेको हुन्छ, त्यो हामीलाई पनि त्यही रूपमा रिटर्न हुन्छ। हामी जे बीज रोप्छौँ त्यसको प्रतिफल हजारौँ गुणा पाउने गर्दछौँ। हामी दिनभरि मानिसका नकारात्मक कुराहरू गर्छौँ, ती नकारात्मक कुराहरूमा केवल 1% मात्र पनि हामीले मानिसको बारेमा पोजिटिभ कुराहरू गऱ्यौँ, मानिसहरूलाई प्रेरणा दिने कुरा गऱ्यौँ, सकारात्मक शक्ति बढाउने कुरा गऱ्यौँ भने त्यसले निकै फरक पार्ने गर्छ। हर बखत हामी मानिसलाई उत्साहित गरिरहौँ, मानिसलाई प्रेरित गरिरहौँ। हरेक मानिस राम्रो गर्न खोजिरहेको हुन्छ, हो ऊ परिबन्धमा हुन सक्छ। तपाईँले नोटिस गर्नुभएको होला, सर्कस हेर्नु भएको भए पक्कै पनि तपाईँले नोटिस गरेको हुनुपर्छ। सर्कसमा एउटा अजङ्गको हात्तीलाई एउटा मसिनो झिनो मसिनो सिक्रीले एउटा साधारण किलामा, एउटा खसीले पनि बल गर्यो भने उखेल्न सक्छ जस्तो किलामा बाँधिएको हुन्छ, तर त्यो हात्ती कहिल्यै पनि त्यो बन्धनबाट मुक्त हुने, त्यो सिक्री चुडाल्ने प्रयास गर्दैन। ऊ त्यो सिक्रीले बाँधिएर रहन्छ। किन? किनकि यसमा एउटा कारण लुकेको हुन्छ। जब त्यो हात्ती बच्चा थियो, जब त्यो हात्ती छाबा थियो, उसलाई एउटा ठुलो सिक्रीले बाँधेर भडेमाको किलामा ठोकिएको हुन्थ्यो र उसले त्यो बेला निकै प्रयास गर्थ्यो त्यो बन्धनबाट मुक्त हुने, त्यो किला उखेल्ने उसले प्रयास गरिरहन्थ्यो। दिन प्रतिदिन उसले प्रयास गर्थ्यो, आज प्रयास गर्थ्यो, भोलि प्रयास गर्थ्यो, ऊ हर बखत त्यो बन्धनबाट मुक्त हुने प्रयास गर्थ्यो। तर सिक्री यति बलियो थियो कि उसको प्रयासले जति प्रयास गरे पनि, उसले जति सङ्घर्ष गरे पनि त्यो किला उखेल्न सकेन, त्यो बन्धनबाट मुक्त हुन सकेन र एक दिन उसले हार मानेर छोडिदियो, सारा प्रयास गर्न छोडिदियो, सङ्घर्ष गर्न छोडिदियो। उसले विश्वास गुमायो कि यो बन्धनबाट मुक्त हुन सकिन्छ। उसले ठान्यो यो बन्धनबाट कहिल्यै पनि मुक्त हुन सकिँदैन। आज यो हात्ती, यो बडेमाको हात्ती जुन हामी देखिरहेका छौँ सर्कसमा, त्यो त्यही विश्वास गुमाएको हात्ती हो। यो भित्र त्यो ऊर्जा छ, भयङ्कर शक्ति छ, यो सानोतिनो पहाड तान्न सक्ने उसँग शक्ति छ, तर पनि ऊ प्रयास गर्दैन। उसलाई एउटा मसिनो सिक्रीले एउटा सानो किलामा बाँधिएको हुन्छ, किनभने उसले विश्वास गुमाएको छ, उसले सङ्घर्ष रोकेको छ, उसले प्रयास गर्न छोडेको छ। हामी नेपाली जातिभित्र पनि अभूतपूर्व शक्ति छ। हामी पनि संसारका कुनै पनि मानिसले गरेको काम गर्न सक्षम छौँ, हामी सक्छौँ। तर हामी यस्तो परिवेशमा हुर्किएका छौँ, यसरी हुर्किँदै जान्छौँ कि हामीलाई सानैदेखि त यो काम गर्न सक्दैनस्, घाँटी हेरेर हाड निल्नुपर्छ, ठुलो सपना नदेख, ठुलो लक्ष्य नबना, आफ्नो सानो काममा खुसी हुन सिक भनेर हामीलाई सानैदेखि हाम्रो विश्वास मारिएको हुन्छ। हामी त्यसरी नै हुर्किरहेका हुन्छौँ र हामी ठुलो ठुलो प्रयास गर्दैनौँ, ठुलो योजना बनाउँदैनौँ, हामीलाई विश्वास लाग्दैन हामीले ठुलो काम गर्न सक्छौँ र हामी सानातिना काममा त्यो हात्ती झैँ हामी बाँधिएर रहेका हुन्छौँ, झिना मसिना काममा अड्किरहेका हुन्छौँ, कहिल्यै पनि ठुलो योजना बनाउँदैनौँ। तपाईँले याद गर्नुभएको होला, चिलले निकै उच्च ठाउँमा आफ्नो गुण बनाउने गर्छ, रुखको टुप्पामा हुने गर्छ चिलको गुण, र त्यो गुणमा ती बच्चाहरू, उसका बच्चाहरू जब हुर्किँदै जान्छन्, जब उड्ने बेला आउँछ, उसले त्यो चिलले आफ्ना बच्चाहरूलाई उडाउनको लागि प्रेरित गर्छ, उनीहरूलाई उड्नको लागि प्रेरित गरिरहेको हुन्छ, तर ती बच्चाहरू डराउँछन् उड्न। त्यत्रो माथि रुखबाट खसेर मरौँला भन्ने उनीहरूलाई डर हुन्छ र उनीहरू आफ्नो गुणमा समेटिन्छन्, उनीहरू गुणमा लुक्छन्। तब चिलले त्यो गुण भत्काउन थाल्छ, चिलले गुण भत्काउँदै जान्छ। अन्तिम सिनको रहुन्जेलसम्म पनि ती बचेराहरू त्यो सिन्कोमा बाँधिएर रहन्छन्, उनीहरू त्यसैलाई समाएर बस्छन्, उड्न मान्दैनन्। उनीहरूलाई त्यो डर बसिरहेको हुन्छ, म उड्न सक्दिनँ भन्ने लागेको हुन्छ, उनीहरूलाई विश्वास हुँदैन उड्न सक्छु भन्ने। त्यो गुण पनि, त्यो एउटा सिन्को पनि त्यो माउले जब फ्याँकिदिन्छ तब उसलाई उड्नको लागि प्रेरित गर्छ फेरि माउले, र अनि मात्र ती बचेराहरू उड्छन्। हामीले पनि एउटा डर समाएका छौँ, हामी असफल हौँला, म हारौँला, म जीवनमा असफल हुन्छु भन्ने यस्ता डरहरूले हामीलाई समाएको छ र हामी ठुलो योजना बनाउन डराउँछौँ, ठुलो ठुलो काम गर्न डराउँछौँ र कुनै पनि गम्भीर योजना बनाउनु पर्दा हामीलाई लाग्छ म असफल हौँला र हामी प्रयास नै गर्दैनौँ। एकपटक फेरि आफूलाई विश्वास गरेर हेरौँ, संसारका कुनै पनि मानिसले गर्न सकेको काम हामी नेपाली जातिले पनि गर्न सक्छौँ।
एकपटक फेरि सङ्घर्ष गरेर हेरौँ, एकपटक फेरि प्रयास गरेर हेरौँ, हामी सफलताको त्यो उच्चतम शिखरमा एक दिन हुनेछौँ। हामीले ठुलो योजना सफल गर्नेछौँ। ठुलो लक्ष्य बनाऊ र त्यो लक्ष्यमा अगाडि बढौँ। संसारका सफल मानिसहरूमा गरिएको एउटा अनुसन्धानबाट थाहा भएको छ कि सफल मानिसहरूका 90% गुणहरू एउटै किसिमका हुने गर्दछन्। उनीहरूको संसारलाई हेर्ने दृष्टिकोण र काम गर्ने शैली एकै किसिमको हुने गर्दछ। जसरी असफल मानिसहरूका गुणहरू एउटै किसिमका हुने गर्दछन्। असफल मानिसहरूले संसारलाई जसरी हेर्छन्, कुनै पनि काम उनीहरू जुन रूपमा गर्छन्, जसरी गर्छन्, त्यसरी नै उनीहरू काम अघि बढाउँछन् र उनीहरू असफलताका गुणहरू आफूमा लिएरै अघि बढ्दछन्। सफल मानिसहरू पनि त्यस्तै किसिमका हुने गर्दछन्। कुनै गरिब बस्तीमा हामी पुग्यौँ भने त्यहाँका प्राय मानिसहरूको एउटै किसिमको विचार हुने गर्दछ। उनीहरूको काम गर्ने शैली पनि एउटै किसिमको हुने गर्दछ। उनीहरू संसार र संसारका कामहरूप्रतिको दृष्टिकोण एउटै राख्ने गर्दछन्। सफल मानिसहरू कुनै पनि काम गर्दाखेरि त्यो काम पूर्ण जवाफदेहिताका साथ गर्ने गर्दछन्। उनीहरू त्यो काममा लगनशील भएर धैर्यताका साथ काम गर्ने गर्दछन्। यदि हामी कोही जीवनमा सफल हुन चाहन्छौँ भने हामीले कुनै पनि काम गर्दाखेरि त्यो काममा लापरवाही गर्नु हुँदैन। यदि लापरवाही गर्ने हाम्रो सोच रह्यो र त्यो किसिमले हामीले अगाडि बढ्यौँ भने त्यो कामले हाम्रो जीवनको सफलतामा ठुलो बाधा सिर्जना गर्न सक्छ। आज हामी कुनै काम गर्दाखेरि आह भइहाल्छ नि भनेर यसै गऱ्यौँ भने भोलि जब हामीलाई ठुलो अवसर सिर्जना हुन्छ त्यो बेला त्यो कामले, आज गरिएको गलत कामले, लापरवाहीले हामीलाई ठुलो हानि पुर्याउन सक्छ। किनभने हामीलाई संसारले हेरिरहेको हुन्छ। तपाईँ कुनै काम गर्दा होस् या नगर्दा संसारले तपाईँलाई देखिरहेको हुन्छ र भोलि जब तपाईँ महान काम गर्ने मौकामा हुनुहुन्छ, अवसर पाउनुभएको हुन्छ, त्यो बेला ती मानिसहरू जो आज तपाईँसँग छन् र तपाईँको लापरवाही देखिरहेका छन् तिनीहरू ठुलो बाधा बन्न सक्छन्। उनीहरूले तपाईँलाई भन्न सक्छन् त्यो बेला कि यो मानिस निकै नै लापरवाही छ, लापरवाह गर्छ आफ्नो काममा, त्यसैले यो मानिसले यो जिम्मेवारी लिन सक्दैन। उनीहरूले त्यो बेला तपाईँमा बाधा सिर्जना गर्न सक्छन् र तपाईँ ठुलो अवसरबाट वञ्चित हुन सक्नुहुन्छ। धेरै समय पहिलाको कुरा हो, युनानको थ्रेस प्रान्तमा एक बालक थिए। ती बालक दाउरा काटेर बेच्ने गर्थे। उनी जङ्गलमा जान्थे र मुढा काटेर दाउरा बनाउँथे र त्यो नजिकैको बजारमा लगेर बेच्ने गर्थे। उनीसँगै अरू धेरै मानिसहरू पनि थिए दाउरा काट्ने र बजारमा लगेर बेच्ने। तर ती बालकमा केही विशेष गुण थियो। उनी ती दाउराहरूलाई कलात्मक मुठो बनाएर बजारमा लिएर जाने गर्थे र बेच्ने गर्दथे। उनको त्यो कलात्मक मुठो एक दिन डेमोक्रिटसले देखे र उनले सोधे, बाबु के तिमीले नै बाँधेको हो यो? ती बालकले भने, हो, नपत्याए हेर्नुहोस्, म फेरि यसलाई बाँधेर देखाउन सक्छु। ती बालकले फेरि त्यो मुठो खोले र बाँधेर देखाए। डेमोक्रिटसले भने, यसले के फरक पर्छ र बाबु? आखिर तिम्रो दाउरा त मानिसहरूले वेटको आधारमा किन्ने हो, जोखेर लिन्छन्, तिमीले त्यति नै दाम पाउँछौ जति यो दाउराको वेट हुन्छ। डेमोक्रिटसको कुरा सुनेर ती बालकले भने, महाशय, फरक पर्छ यसले, किनभने मानिसले देख्छन्, यो कलात्मकता हेर्छन्, उनीहरूले यो मुठो बाँध्दाखेरिको धैर्यता, लगन देखेका हुन्छन् र यो हातातै बिक्छ र यसले बढी मूल्य पाउने सम्भावना पनि रहन्छ। डेमोक्रिटस ती बालकबाट निकै प्रभावित भए र उनले तिनलाई पढ्ने व्यवस्था गरे। उनको पढ्ने व्यवस्था उनले गरे र इतिहासमा ती बालक धुरन्धर गणितज्ञको रूपमा देखिए। ती बालक थिए पाइथागोरस। आज हामीले गरेको धैर्यता, आज हामीले गरेको कलात्मक कामले भोलि हाम्रो जीवनमा आमूल परिवर्तन ल्याउन सक्छ। हामीलाई सफल बनाउनमा हाम्रो आजको कामको ठुलो महत्त्व रहने गर्दछ। हामी कुनै पनि सानो काम भनेर हेलचेक्राइ नगरिकन बडो इमान्दारिताका साथ गर्छौँ भने त्यसले भोलि हाम्रो जीवनमा आमूल परिवर्तन ल्याउन सक्छ। हाम्रो सफलताको ढोका आज गरिएको त्यही सानो कामले खोल्न सक्छ। त्यसैले हामी कुनै पनि काम गर्दा धैर्य लगन र इमान्दारिताका साथ गरौँ।